भिड, पुरै भिड रहेछ। भरिसक्यो, यति धेरै बाटो।
राम्रो लाग्यो।
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ म दसैँ सपिङ रिलेटेड अब चाहिँ हाम्रो यो म सिरिज नै बनाउनेवाला छु, जहाँ चाहिँ दसैँको लागि एक्सेसरिज कहाँ पाउँछ, दसैँको लागि सस्तोमा ड्रेसहरू कहाँ पाउँछ, त्यो म सिरिज बनाउनेवाला छु। एन्ड सबैको फेभरेट हाम्रो नेपाली सरोजनी नगर हो, त्यहाँ जानेवाला छु म विथ my बहिनी होइन, जसले चाहिँ लाइटिङको काम गरिरहेको छ यहाँ है, जुगाडको काम, रिङ लाइट बाल्न नमन लागेर। सो आज फर्स्ट डे चाहिँ हामी च्यालेन्ज गर्नेवाला छौँ, जसमा चाहिँ म 1000 रुपियाँ लिएर जानेवाला छु। अफकोर्स दसैँको आउटफिट त आउँदैन होला 1000 रुपियाँमा, बट then टुक्रा टाक्री अब दसैँमा त धेरै खर्च हुन्छ, हामी कता कता गइरहनु पर्ने हुन्छ, ट्राभल गर्न गइरहनु परिरहेको हुन्छ, त्यो टाइमको लागि हुने हुने सामानहरू केही छ भने चाहिँ म किन्नेवाला छु। सो 1000 रुपियाँमा म कतिवटा सामानहरू चाहिँ किन्ने छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। सो हेर्दै जानुहोला। अनि अर्को अब नेक्स्टमा चाहिँ अफोर्डेबल तपाईँले सामानहरू कता कता पाउनुहुन्छ, जस्तै अब मेरै सलोन छ, अफोर्डेबल नेल एक्सटेन्सनको चाहिँ प्राइस कति छ भनेर चाहिँ त्योवाला पनि भिडियो म बनाउनेवाला छु। यति भन्दा भन्दै चाहिँ अब गइहालौँ, चाटचाटो गएर हेरौँ, हेरेर चाहिँ सामानहरू के के मनपर्छ सबै लिएर आऊँ दसैँको लागि। सो फर्स्ट भिडियो चाहिँ यही हुनेवाला छ, दसैँको सपिङ, सस्तो सपिङ कहाँ गर्ने सस्तो बजारमा। So this is our OOTD, किनभने त्यहाँ चाहिँ अब त्यो एरियामा त्यस्तो धेरै त्यो झेकझेक भएकोवाला कपडा लाउनु हुँदैन, त्यही भएर चाहिँ एकदम सिम्पल। र अब भिडधुड गर्नुपर्छ, यताउति सामानहरू हेर्नुपर्ने हुन्छ, त्यो हुनुको कारणले चाहिँ हामीले सिम्पल खालको कपडा लगाएको। एन्ड then यस्तो झोला बोक्न चाहिँ नबिर्सिनु होला, किनभने उहाँहरूले प्लास्टिकमा दिनुहुन्छ या कोहीसँग त प्लास्टिक पनि हुँदैन। सो आफ्नो एउटा यो झोला बोक्यो भने त कप कप यसमै हाल्न भयो नि त होइन। So yeah, see you. We have reach the location. अनि लास्ट टाइम चाहिँ मलाई कति लोकेसन कहाँ हो कहाँ हो भनिदिनु भनिरहनु भएको थियो। सो यो चाहिँ पुल भयो होइन, बानेश्वरको पुल। अनि त्यहाँ पछाडि चाहिँ पानी ट्याङ्की छ। And then we have to like go कतिवटा अराउन्ड लाइक 10-15वटा घर पछाडि चाहिँ त्यहाँ ठ्याक्क देख्छ।
यो पार्कको अलि पछाडि भन्नु न, पार्क छ यहाँ, देख्छ नि त।
सो यो भयो।
कोइन हालेर पानी खान पाउँछ यहाँ।
पछाडि ऊ त्यहाँ चाहिँ पानी ट्याङ्की हो कि। सो हामी यहाँ आएर पनि अझै नै हेरिरहनु पर्ने हुन्छ होइन। सो हेरिराखौँ। अब यहाँबाट सिधा हामीहरू गइरहेको छौँ। अनि ठ्याक्क तपाईँले यहाँ चाहिँ राइट लाग्ने चाहिँ बाटो देख्नुहुन्छ, जहाँ चाहिँ मिकी माउसमाले चाहिँ मिकी माउसको चाहिँ के भन्छ यसलाई, लाइक बोर्ड छ, जसमा चाहिँ फुटपाथ बजार यता भनेर लेखेको छ। So we are going there. यही हो लोकेसन चाहिँ, यही हो। अब भित्र गएर म देखाइदिन्छु। भिड, पुरै भिड। पहिलाभन्दा अझ अलिकति राम्रो बनाएछ क्या हो है अहिले चाहिँ।
है।
क्रक्सहरू पनि रहेछ र। अघिसम्म खाली थियो आउँदा, अहिले त भरिसक्यो, यति धेरै बाटो।
खै खै। राम्रो लाग्यो।
I am back at home. अनि I feel like एकदम रिलिफ। त्यहाँ चाहिँ अब भागाम दौड हुँदा चाहिँ गर्मी पनि भइरहेको थियो, अनि मान्छेको भिड आमामामा यति धेरै थियो मान्छेको भिड। But the journey was fruitful होइन। मैले सामानहरू किनेर ल्याएँ। अन्डर 1000 रुपिजमा चाहिँ मैले कतिवटा सामान लिएर आएँ गेस गर्नु त। 3 2 1। तपाईँहरूको गेस जस सुन्नुहुन्छ के भयो? So I think I have bought चारवटा आइटम अन्डर 1000 रुपिज। अन्डर नभनौँ, लाइक 1000भन्दा अलिकति माथि गएको छ। बट then या अब चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु ओभर ड्रामाटिक म। सो फर्स्टमा चाहिँ म केबाट सुरु गरौँ भन्दा चाहिँ ल टी सर्टबाट सुरु गर्छु होइन। सो 250 रुपिजमा चाहिँ मैले यो टी सर्ट किनेको छु। पाण्डा के हो यो? पान्डा त हो नि होइन? यो पान्डावाला टी सर्ट किनेको छु।
खुट्टा झन् कस्तो क्युट छ कि है,
कस्तो क्युट छ नि यो खुट्टा।
घुम्नु पछाडि।
सो यो चाहिँ अब ट्राभलहरू गर्दा ओर्दा चाहिँ हामीलाई चाहिँ अब एकदम त्यो टाइट कपडाहरू लगायो भने चाहिँ कम्फर्टेबल फिल हुँदैन। सो ट्राभलहरू गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ maybe I wear this. 250 रुपिजमा त वर्थ it नै हो। क्वालिटी पनि एकदम राम्रो छ, नसोचेको क्वालिटी छ, जस राम्रो छ। अनि it's in brand के छ त, न्यानलोङ ज्याकेट भन्ने चाहिँ ब्रान्डको यहाँ चाहिँ नेम छ। अब I don't know if it's correct or not होइन, बट then या यसको चाहिँ 250 रुपिज लियो होइन। यो मैले लगाएर चाहिँ प्रोबेबली यतापट्टि राखिदिन्छु होला, त्यही भएर मैले यता स्पेस पनि छोडिदिएको। And look at my teddy, not mine, that's mine sisters, अनि उति लभ, that's mine. So मैले चाहिँ क्रप टी सर्ट बाहिर जाँदा लाउन मिल्ने खालको यो लिएर आएको छु होइन। यस्तो छ यो चाहिँ, यस्तो क्वालिटी चाहिँ यस्तो राम्रो छ क्या। ल 250 को मात्र भन्न चाहिँ मिल्दैन। अनि यहाँ फर्म पनि छ होइन। सो मलाई चाहिँ यो एकदम वर्थ it लाग्यो। अब जे कपडाहरू लगाउँदा पनि, जे गर्दाखेरि पनि यो लगाउँदा चाहिँ राम्रो देख्छ क्या हाम्रो, त्यही भएर।
Hello, this is voice over Dipa. मैले चाहिँ यो भिडियो पछि बल्ल ड्रेसहरू लगाएको थिएँ होइन। अनि यो टी सर्ट चाहिँ अलिकति सी थ्रु रहेछ, क्वालिटी चाहिँ एकदम राम्रो छ बट सी थ्रु रहेछ। बट त्यही हुनुको कारणले चाहिँ I don't recommend you guys to buy this one। ल, सी थ्रु भएको कारणले चाहिँ मैले त्यो लगाएको वाला भिडियो चाहिँ हालिनँ। ल, थोरै क्लिप मात्र होला।
टी सर्ट चाहिँ हामीले के गराएको हुन्छौँ त, चेन्ज गरिरहेको हुन्छौँ होइन। एज इन लाइक अब प्यान्टहरू पनि चेन्ज गरिरहेको हुन्छौँ, तर लङ लास्टिङ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्यान्टहरू अनि ट्राउजरहरू हुन्छ नि त। अनि त्यो हुनुको कारणले चाहिँ मैले थोरै अब ऊ भयो, प्राइसै भए पनि मैले यसमा चाहिँ थोरै हालेँ होइन। सो यो चाहिँ ट्र्याक छ होइन। सो यो पनि एकदम कम्फर्टेबल छ, क्वालिटी पनि एकदम राम्रो छ। 700 रुपिसमा यस्तो क्वालिटी पाउनु भनेको त राम्रै हो। अब यो जे भए पनि ट्राभलहरू गर्ने बेलामा चाहिँ युज गर्नलाई चाहिँ एकदम राम्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले यो लिएँ। अनि यसको चाहिँ लाइक यस्तो मुजा मुजा खालको छैन कि स्ट्रेटवाला छ यो, ऊ चाहिँ प्यान्टको तलको भाग चाहिँ स्ट्रेटवालामा छ। यसले चाहिँ के हुन्छ त, हामी अलिअलि मेरो, म त अलिक डल्ली नै छु नि त, अनि डल्ली मान्छेहरूलाई चाहिँ त्यो हाइट चाहिँ एकदम पुड्को देखाउँदैन क्या। यस्तो लगायो, क्रक्स लगायो अनि टी सर्ट लगायो, त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त, कुप्रो देखाउँदैन। एन्ड then मैले अर्को एउटा पनि सामान किनेको छु, त्यो चाहिँ यहाँ क्यामेरामा देखाउन मिल्दैन, बट या मैले चाहिँ सिमलेस अन्डर गार्मेन्ट एउटा किनेको छु। अनि त्यो पनि एकदम राम्रो छ क्वालिटी। अनि त्यो चाहिँ मैले 130 रुपिसमा किनेको हो होइन, बट म त्यो चाहिँ देखाउँदिनँ, बट या किनेको हो इन ब्ल्याक कलर है, त्यति नै हो मैले किनेको। एन्ड मलाई एकदम खुसी फिल भइरहेछ यो सामानहरू किनेर। अब 1000 रुपियाँमा धेरै के, अब एक सौ अभियसली दसैँको सामान अब कुर्ताहरू पनि कि त एकदम त्यो उवाला लगाउनु पर्यो। अनि अब भनिन्छ नि अब दसैँमा त अलिकति राम्रै खालको कपडा लगाऊँ भनेर भनिन्छ, त्यही भएर चाहिँ मैले यो चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब दसैँमा हामीहरू ट्राभलिङ गरिरहेको हुन्छौँ, गर्दा ओर्दा चाहिँ के हुने भयो त, हामी बाटोमा जाँदा लाउन मिल्ने मैले एउटा एक जोड कपडा बनाएँ अन्डर या अब इक्वल टु 1000 रुपिसमा। सो तपाईँहरूलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो। मैले चाहिँ प्रपर लोकेसन पनि राखिदिएको छु होइन सस्तो बजारमा। अनि त्यहाँ चाहिँ अहिले लास्ट टाइम म गएको भन्दा अहिले चाहिँ लोकेसन चाहिँ मजाले देखाइदिएको छ उनीहरूले। एन्ड then कस्तो छ भन्दाखेरि चाहिँ लाइटिङहरू पनि प्रपर छ अहिले चाहिँ, अब अलिकति स्ट्यान्डर्डाइज नै बनाएको रहेछ, मलाई त्यो चाहिँ राम्रो लाग्यो। इभन फुटपाथ बजार नै भए पनि, प्रपर बजार भए पनि लास्ट टाइममा म गएको कम्पेयरमा अहिलेमा चाहिँ पुरै लाइटिङदेखि लिएर सबै कुरा राम्रो थियो। अनि कपडाको क्वालिटीहरू पनि राम्रो छ, नराम्रो खालको पनि हुन्छ होइन। अलिकति राम्रो लिनको लागि चाहिँ तपाईँले अलिकति धेरै पैसा राख्नै पर्ने हुन्छ। र अब यो पनि धेरै पैसा होइन क्या, अब यो भनेको कतिचोटिसम्म युज हुन्छ नहुने होइन। अब यो ट्र्याक भनेको त कतिसम्म युज गर्छु होला मैले होइन, त्यो हुनुको कारणले चाहिँ मलाई चाहिँ खुसी फिल भइरहेको छ क्या है। सो यो भिडियोको चाहिँ अब अन्तिम अन्तिममा आउनुपर्ने भइसकेको छ, because 6 minute त यत्तिकै बोलेरै गइसक्यो। त्यहाँ गएर भिडियो बनाएको छु, लोकेसन बनाएको छु, सबै कुरा गरेको छु। बट या ओभरअल मैले चाहिँ यो भिडियो एकदम इन्फर्मेटिभ होस् भनेर बनाएको छु। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो होला, मन पर्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु भयो भने मेरो कपिराइट लाग्छ नि। सब्सक्राइब गरिदिनु भयो भने चाहिँ के हुन्छ त? तिम्रो पनि देखाउँछौ के के किने भनेर?
के
हामी दुवैजनाले म्याची म्याची किनेको छौँ क्या,
देखाइदिनु त ट्विन्स।
ट्विन्स ट्विन्स दुईजनाले म्याची म्याची। आइज न यता। सो दुईजना चाहिँ म्याची म्याची, यसमा हामी भिडियो पनि बनाउनेवाला छौँ होइन।
हेलो,
हेलो भन्, नमस्ते भन्,
नमस्ते।
नमस्ते सबैजनालाई।
तपाईँको रसिली हँसिली म गुराँस नानी।
सब्सक्राइबर दिपा दिदीको सब्सक्राइबर हो।
दिपा दिदीको च्यानलमा लाइक, सब्सक्राइब अनि त्यहाँपछि सेयर गरिदिनु होला।
अनि मैले चाहिँ योसँग फुडको भिडियो बनाएको थिएँ पहिला होइन, अब
फर्स्ट होइन खै के हो,
जस पहिला बनाएको थिएँ होइन। सो फुडको भिडियो चाहिँ फेरि बनाएँ भने चाहिँ हामी बनाउँछौँ, चाँडै बनाउने सोचेको पनि छौँ होइन। बनायो भने चाहिँ त्यो भिडियो पनि गएर हेर्नुपर्ने हुन्छ है तपाईँहरूले।
अनि लाइक पनि गर्नुपर्ने हुन्छ।
हाम्रो फेभरेट नानी हो नि त।
हाई।
सो दुईजनाको चाहिँ म्याची म्याची छ होइन। अनि त्यस्तै गरी अरू त म देखाउँदिनँ यसको केही पनि। ओके, यति भन्दै चाहिँ म यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। किप अन वाचिङ, मेरो अरू पनि भिडियोहरू पुरै लुपमा गएर पुरै पुरै यसरी हेरिदिनु होला होइन। अनि त्यसपछि चाहिँ माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझावहरू दिनु होला। सो यही भन्दै चाहिँ मैले यो भिडियोलाई चाहिँ एन्ड गरेँ। Bye bye, see you in my next video. Bye bye.